यो भिडियोमा हामी के हेर्नेछौँ भने नि सिएसएसले कसरी वर्क गर्छ त। अहिलेलाई मैले यहाँ के गरेको छु भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ, त्यो भित्र सिम्पली HTML को बोइलर प्लेट छ है त। एन्ड म यसलाई के गर्छु भने राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिहाल्छु है त। एन्ड यसको आउटपुट हेर्ने हो भने यस्तो छ है त। त अब म के गर्छु भने नि यहाँ एउटा बक्स भन्ने डिभ बनाउँछु है त। एन्ड म यहाँ बक्स लेखिदिन्छु, यसको आउटपुट हेर्ने हो भने यस्तो छ है। त अब म के गर्छु भने नि इनलाइन स्टाइल नै दिन्छु है त। यहाँ म स्टाइल दिएर एन्ड डट यो बक्स दिन्छु है। यहाँ मैले के गरेँ भने नि क्लासलाई टार्गेट गरेँ है त। यदि हैन कुनै पनि क्लासलाई टार्गेट गर्नुपर्ने छ भने सिएसएसमा यसरी डट भनेर टार्गेट गरिन्छ है त। यो यहाँसम्म चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ है त। यो भिडियोमा म जस्ट सिएसएसले कसरी वर्क गर्छ त त्यो हेराउन खोजिरहेको छु है त। सो अब म यहाँ हैन यसको हाइट 50 px दिएँ है त, 50 px, width पनि 50 px है। एन्ड यसको ब्याकग्राउन्ड कलर दिउँ है त अहिलेलाई, ब्याकग्राउन्ड कलर पिङ्क ल है। आउटपुट हेर्ने हो भने यस्तो छ है त। अब म हैन यसको कलर रेड गरिदिन्छु। ओके, कोलुम भएछ, कलर रेड है त। अब यसको आउटपुट हेर्ने हो भने कलर रेड भयो है त। अब मैले हैन यहाँ यसरी आएर डट बक्स दिएँ भने है, अब यसको कलर मैले ग्रिन दिएँ भने कुन कलर लाग्छ है, यसको कलर ग्रिन लाग्छ है त। सी आउटपुट हेरौँ, ग्रिन लाग्यो है त। अब यो किन ग्रिन लाग्यो भने नि यहाँ हेरौँ है, सिएसएसले कसरी काम गर्छ भने नि बटम टु टप काम गर्छ है त। सबभन्दा बटममा कुन सिएसएस लेखेको छ त है त्यो अप्लाई हुन्छ है त। एन्ड त्यसपछि त्यसको टपमा के लेखेको छ त त्यसपछि त्यो अप्लाई हुन्छ है त। यसरी बुझ्नु कि हैन जुन सिएसएस लास्टमा लेखेको छ नि त्यसको इम्पोर्टेन्स धेरै हुन्छ है त। एन्ड यहाँ मैले सेम क्लासमै है यहाँ कलर लेखिदिएको छ भने है त यो तलको सिएसएस रुल है, बेसिकली यसलाई रुल भन्छ है त। यो रुलले हैन ओभरराइड गरिदिन्छ है त। यहाँ हेर्ने हो भने यहाँ हेर्नु है, म राइट क्लिक गरेँ, त्यहाँदेखि इन्सपेक्ट गरेर देखाउँछु है त। सी है त म के गर्छु भने नि यहाँ क्लिक गर्छु हैन, अनि यहाँ गएर यसरी बक्समा क्लिक गर्छु। सी यहाँ कलर ग्रिन छ नि, अनि यहाँ यसरी काटेर आइरहेको छ हेर्नु त है। अब त्यसै गरी मैले यहाँ ब्याकग्राउन्ड कलर हैन स्यान दिएँ अरे है, तब यसको ब्याकग्राउन्ड कलर स्यान भएपछि एन्ड यहाँ हेर्नु त यसरी काटेर आइरहेको छ त। काटेर आउनुको मतलब है यो दुईवटा जुन छ नि यो प्रोपर्टिजहरू है त त्यसलाई ओभरराइड गरिदियो भनेर बुझ्नु है त। यदि यसरी काटेर आएको छ भने ओभरराइड गरिदियो भनेर बुझ्नु है। सी यदि यहाँ मैले हैन हाइट मैले 100 px दिएँ, विड्थ पनि 100 px दिएँ भने अब यसको आउटपुट हेर्ने हो भने सी बढ्यो नि त है। त यहाँ हेर्नु है यसरी काटेर आयो नि त यहाँ पनि, त यो यिनीहरू पनि ओभरराइड भयो भनेर बुझिन्छ है त। अब यहाँ हेर्नु है अझ एउटा कुरा है त, यदि मैले हैन यहाँ नभएको कुरा यहाँ लेखेँ भने त्यो चाहिँ अप्लाई हुन्छ है त। जस्तै यहाँ हेर्नु है, यहाँ त सेम सेम छ नि त, height width background colour and colour छ नि त, यहाँ height width background colour colour छ नि त हैन। त अब मैले यहाँ बोर्डर दिएँ है त, बोर्डर 2 px हैन सोलिड रेड दिएँ अरे, तब रेड कलरको बोर्डर आउँछ है त। सी रेड कलरको बोर्डर आयो एन्ड यहाँ तल हेर्ने हो भने बोर्डर छैन है त, यो अप्लाई हुन्छ है त। यदि यहाँ माथि पनि बोर्डर भएको भए है 2 px solid green है ग्रिन, त यो बोर्डर लाग्दैन है त। किन? किनभने यसले ओभरराइड गरिदिएको छ है त। सी रेड नै हुन्छ है त। अब मैले यसलाई हटाइदिएँ अरे है, अब ग्रिन लाग्छ है त। सी ग्रिन लाग्यो त। यसरी सिएसएसले वर्क गर्छ है त। एन्ड अझै एउटा कुरा है, यदि मैले यहाँ आइडी दिएँ है त my box भनेर है, अब यहाँ मैले यसरी डट दिएर होइन गाइस, आइडीलाई ह्यासलाई टार्गेट गरिन्छ है त। त अब म यो माई बक्सलाई यहाँ यसरी दिन्छु होइन। अब यसको मैले कलर होइन ब्लू दिएँ भने यो बक्सको कलर ब्लू हुन्छ है त। सी एन्ड यहाँ मैले यसलाई तल लेखेँ भनेर यो अप्लाई भएको भनेर सोच्नु हुँदैछ भने त्यो होइन है त। यसलाई मैले कट गरेर यहाँ माथि पनि लेखिदिएँ भने कलर ब्लू नै हुन्छ है त। सी, कलर ब्लू नै हुन्छ है। अब यो कलर ब्लू किन भयो त है? तल त यहाँ जस्तै कलर ग्रिन लेखेको छ नि त होइन, त यसले ओभरराइड गर्नुपर्ने हो नि त, गरेन। किन त? किन गरेन भने नि है, ध्यान दिएर सुन्नु है, किन गरेन, यो क्वेसन इन्टरभ्यूमा पनि सोधिन्छ है त। सो यहाँ हेर्नु है, माई बक्सको स्पेसिफिसिटी जुन छ नि त्यो हाई हुन्छ है त। यदि मैले त्यो देखाएँ भने यहाँ हेर्नु है, मैले यहाँ होभर गरेँ एन्ड हेर्नु त सिलेक्टेड स्पेसिफिसिटी के छ, 1,0,0 है। अब मैले बक्सको हेराएँ भनेपछि 0,1,0, यसरी बुझ्नु कि है, बक्सको हजार, हजार होइन सरी गाइज, 100 छ है। एन्ड यो मैले बक्स भनेको छु, यो आइडीको बुझ्नु है त, यो आइडीको होइन स्पेसिफिसिटी 100 छ होइन, एन्ड यो क्लासको स्पेसिफिसिटी 10 छ है त। त यसरी बुझ्नु है त। त त्यही भएर यो आइडी लागेको हो है त। सो यसरी वर्क गर्छ है त सिएसएसले, यही मलाई भन्नु थियो है। सो यदि बुझ्नु भएन भने फेरि भिडियो हेर्नु, आफै बुझ्नुहुन्छ है। यदि अझ बुझ्नु भएन भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है त। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। आजलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई।